हेलो गाइस, सेवारो नमस्कार। हेर्दै गर्नुहोला आजको हाम्रो भिडियो। मेरो प्यारा प्यारा साथीहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्झना। हामी सँगै रहनुहोला भिडियोमा भन्दै आउँदै गर्नुहोला।
त्यहाँ मुख के गरेको बेला चाहिँ नखिच न यार। त्यही नै।
आउनु न त्यता।
काठेपुलबाट त्यो पछि बसन्तटार जाने बाटो अलिक
को बनाइन्छ त चामलिङ?
छिटो पका, छिटो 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 पका, छिटो।
हुन्छ रमा होइन?
ओइ ला मेरो कहाँ लुगा अलिक।
यहाँ छिमेकीको बारीमा अर्ग्यानिक यो के अरे साग अरे
साग।
खैले त एउटा पत्ता।
यो
स्यालेट।
खाने अनि यो लट्टे यो के।
स्यालेट हौ। रमा रिताकोमा बम।
म यो धोएर खाइहाल्छु ल।
सपिङ टन्नै गरेर आएन? ल है, ल ल ल
दोकान है लु।
भनिदेऊ न अलिक के सस्तो सस्तो पाउँदो रहेछ।
ल भन न त नि, लु के के पाउँछ अरे? सस्तो पाउँछ होइन? जोकमुनीको भाउमा पाउँछ होइन?
हजुर, जोगमुनीको भाउमा बजारको भन्दा सस्तो चाहिँ यो डाँडामा है।
ल है, लु आउनु है साथीहरू सबैजना, लु डाँडामा किन्न।
अनि डाँडा मात्रै भनेर हुन्छ, ठाउँको नाम भन्नु परेन।
यो चाहिँ
लोकेसन भन्दै हिँड है।
पिण्डेश्वरीदेखि मासतिरको डाँडा है। यो चाहिँ एकदम घुम्नु आउँदा किन्नु होला तपाईँहरू।
भ्लगमा त के भन्छ, लाइक सब्सक्राइब गर्दे है।
फेरि फेरि आउँदा चाहिँ सब्सक्राइब गरिदेऊ ल। ल है साथी हो, यति रमाइलो छ यहाँको नजारा हेर्नु सक्नुहुन्छ। एकदम राम्रो सुनसान शान्त हरियाली, एकदम आनन्द आएको छ है गाइस। लु आज धेरै दिन बादमा
अब त रमाको घरमा त शीतल हुने रहेछ है।
हेर न यिनीहरूको गफ पनि।
लाग्दैन तिमीहरू पनि हुँदा त म एक्लै हुँदा मात्रै लजाउँछु, नत्र म बहिनी ज्वाइँकोमा जानु
ओए तिमीहरूलाई बहिनी ज्वाइँकोमा बस्नु लाज लाग्दैन?
के गर्नु पर्यो? झोला देखाउनु पर्यो।
झोला देखाउनु पर्यो, भरिभरि झोला छ।
अब जानु हामी चाहिँ रमाको दोकानमा चाहिँ सपिङ गरेर आएको है हामी।
सपिङ गरेको एकदम रमाइलो हो र। टन्नै ल्यायो,
दुई झोला त ल्याइयो, बोक्न सकिँदैन।
टन्नै सुपथ मूल्यमा, सुपथ मूल्यमा।
कसैको हात पो खाली छैन रहेछ। लु देखाउँ त साथी हो सबैजनाले। ओइ मेनका होस् त यहाँ पो हाल्दैछन् जोइनले।
मेरो ल ठिकै छ। कस्तो तपाईँको?
अब कहिले पकाएको
हुन्छ त्यसले त।
नै गाउँको च्याख्ला र ओठ भनेको उस्तै कुरा हो नि त।
छैन।
अँ
गाउँ पनि हो, ओठ पनि गाउँकै त हो बच्चाहरूले
चिप्लो हुन्छ गाउँको त, गाउँको त। कति खुवाएको।
ल पिण्डेश्वरी मन्दिर आइपुगेँ गाइज। पिण्डेश्वरी बाबाले सबैलाई रक्षा गरून् भन्दै बाटोबाट लाग्दैछु।
हो रहेछ है। गाडी चलिसकेको मान्छे हो। अनि म त यहाँ त यिनीहरू आउँदा फोन गर्दै थिएँ त, अब माथि आउँछ।
साथी हो भेरेटार जाने साथीहरू चाहिँ यहाँ पिण्डेश्वरीमा डुली हिँड्दैछन् है।
मान्छे त पऱ्यो नि त, चाबी घरमै छोडियो, रुमको चाबी घरमै छोडियो नि त।
पिण्डेश्वरीको पोखरी गाइज।
सुरु।
लु है गाइज, धरानको बेलुका बेलुकाको समयको यस्तो छ कि झिलिमिली झिल्ला। मकै भाँच्नु गएको छ क्या,
मलाई थाहा थियो क्या, मैले विश्वासै लागेन। अहिलेसम्म पनि मलाई विश्वास लागेको छैन, किनभने त्यहाँ बस्नै नमान्ने मान्छे। डाइरेक्ट फोन गर्नु नि बुहारीलाई। होइन हौ, म त
हाँसोस् भनेर भनेको कि, तर हाँस्नै नहाँस्ने रहेछ साथी त। मकै भाँच्नु गएको छ क्या हिजो सघाउनु, अस्ति हाम्रो भाँच्नु सघायो अरे। हामीले त उता अँध्या गर्दैछौँ क्या मेनका, अँध्या गर्दैछौँ, पछि धान रोप्नु सघाउ है।
ए ल ल, त्यही बेला चाहिँ आफ्नो म छ बजे बाहिरिन्छु।
सबैजना जानुपर्छ एक दिन धान रोप्नु। ल एक दिन रोप्नु जाउँ न अलिअलि फेर फेर,
अब मेरो त असारमा त शनिबार पनि छुट्टी हुँदैन, अब के गर्नु है, मिलो भने चाहिँ जाने।
असार पनि हुँदैन। ल
हाइकिङ कस्तो भयो त नि आज?
लु है गाइज, आज यति देखाउँदै भिडियोबाट अन्त गर्दैछु। सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै बाई बाई, सेवारो, नमस्ते।